होइन दाइ, म सानो भए पनि उमेरले त म परिपक्व छु नि, तर भोलि बिहान आमालाई के भइहाल्यो भने अब तपाईँको जाने बित्तिकै आउन पनि पाउनुहुन्न।
हुन्
तपाईँले यहीँ केही काम पनि त गर्न सक्नुहुन्छ नि दाइ।
त्यो तिम्रो एकदम राम्रो ड्युटी जान लागेको।
होइन, त्यो फेसबुकमा बोलेको चाहिँ को केटी हो, कहाँको केटी हो?
हे मुना पनि के के भन्छ भन्छ कि मैले फेसबुक
कुरा नढाँट्नु है मलाई। मैले तपाईँको आइडी आज 5 दिनमा खोलेछु, त्यही एक दिन आइडी हेरेन भनेर खुब
प्लिज मुना तिमी नरिसाउनु, मैले फेसबुक चलाउने टाइम पाएको छैन।
फेसबुक चलाउने टाइम युट्युब हेरेर बस्ने नि, के केटीहरूसँग नाना भाती कुरा गरेर बस्ने हो? लाज छैन? यहाँ छोराछोरीको के हालत छ घरमा।
होइन मुना, त्यस्तो तिमीले त्यस्तो नसोच न मलाई। यदि तिमीले विश्वास, तिमीमाथि त्यत्रो विश्वास गरे लो दाइ
यही माटो चला ये सुन फल्छ नि साइलो दाइ, यही माटो हिजोका दिनहरूमा नजिकिन खोज्थ्यौ तिमी, आजका दिनहरू।
फल्छ कि साइलो दाइ ए माटो।
एभरेस्ट नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछ।
हजुर, हजुरहरूलाई पनि एकदम स्वागत छ।
कार्यक्रमको सुरुवात यहाँको परिचयबाट गर्न चाहन्छु।
हजुर, म लोकगायक मेघसारू, मेरो घर पाल्पा बिरकोट। अहिले नयाँ सिस्टम लिनु पूर्व खोला गाविस। ए पूर्व खोला गाविस।
Thank you so much हजुरलाई र अडियन्सलाई पनि नमस्ते भन्छु। र मेरो नाम चाहिँ मुना मगर, घर चाहिँ पाल्पा।
एउटा लोक गायक र मुना मगर जो प्रतिभावान युवती छिन्, यी दुईजनाको जोड कसरी हुन पुग्यो?
यो बारम्बार मैले बताइराखेको छु, दर्शकहरूले अलिकति सुन्दा पनि खल्लो लाग्ला, तर सुनाउनु पर्छ होइन। तर यहाँ जुन अहिले मुना र म कसरी भेट भयो यो भन्ने कुरो सबै मिडिया साथीहरूले प्रश्न गर्नुभएको छ। मैले के प्रश्न गर्छु भने मुनाको जुन प्रतिभा एकदम पाल्पामा लाभारिस भएको थियो होइन। मैले अकस्मात उहाँको कला प्रतिभा देखेँ। मैले उहाँको कला प्रतिभालाई कसरी जगेर्ना गर्न सक्छु भन्ने खालको ममा एकदम मनमा जाग्यो। त्यसपछि अब प्रतिभालाई अगाडि लानु भनेको नै मिडिया हो, तर मिडियालाई पनि अब एकैचोटि अब कन्ट्याक्ट गर्नु होइन, त्यो त भएन। यो यसको पनि एउटा माध्यम हुने रहेछ। अनि बिस्तारै मैले के सोचेँ, मुनालाई एउटा ठुलो प्रोग्राम खुलाउँछु, त्यसमा कलाकारहरू आउनुहुन्छ ठुल्ठुलो भन्ने खालको हामीले नै त्यो प्रोग्राम गरेको थियौँ। त्यो प्रोग्राममा 2 दिनसम्म मुनालाई दर्शकले पनि एकदम माग गरेको, अनि 2 दिनै प्रोग्राम खुलाउँदाखेरि गायिका देवी घरती जानुभएको थियो। अनि देवी घरती जानुभएपछि उहाँले फोटो क्लिक गर्नुभयो। फोटो क्लिक गरिसकेपछि अब उहाँको त धेरै फ्रेन्डहरू छन्, अनि उहाँले अब अपडेट गर्नुभयो। अनि अहिले जहाँसम्म हजुरहरूसँग भेट गराइदिने माधव होइन, माधव सरले उहाँले हामी पाल्पामा खोज्न जानुभयो मुनालाई।
मिडिया एन्टरटेनमेन्ट
त्यो मुनाले मसँग कन्ट्याक्ट गर्यो, दाइ यसरी मिडियाले खोजेको छ भनेर भन्नुभयो। नानु कहाँ हो? काठमाडौँ। काठमाडौँ हो भने पोखरादेखि पनि खोज्दै हुनुहुन्छ, पोखरा प्लस काठमाडौँ जाँदा एकैचोटि गरौँ भने होइन दाइ यहीँ आउनुहुन्छ। ए त्यसो भए मिडिया भनेर हुनु बुझ्नु है भनेर गरिसकेपछि फेरि ल दाइ कहाँ आउनुहुन्छ आउनु भनेर माधव सरले एकदम राम्रो लिनुभयो इन्टरभ्यू। त्यसपछि माधव सरले जुन मुनाको कलालाई हेर्नुभयो होला, त्यसपछि सर प्लिज काठमाडौँ मेरो अफिस छ त्यहाँ आउनुहोस्, मेरो एकदम ट्यालेन्टेड मिडिया साथीहरू हुनुहुन्छ, उहाँसँग मैले भेट गराउँछु भन्नुभयो। र जुन कलालाई लिएर मैले यहाँ सबैले हेर्नुभएको छ दर्शकहरूले होइन मुनाको बारेमा, त्यही प्रतिभालाई अगाडि बढाउनुको लागि म यहाँ हजुर सामने काठमाडौँ आएको। म हरेक मिडिया साथीहरूसँग मिलिराखेको छु होइन हिजोदेखि नै।
मुनाजी, के छ त खबर यहाँको?
एकदमै ठिक छ। अनि तपाईँहरूको?
हाम्रो पनि सब ठिकठाक छ।
एकदमै जाडो रहेछ, चिसो रहेछ है, पाल्पामा जस्तै एकदमै जाडो भइरहेको छ।
यस्तो प्रतिभावान युवती 24 वर्षसम्म कहाँ हराउनु भएको थियो? बल्ल देखा पर्नुभयो।
हराएको भन्दा पनि अब स्टडी गर्दा त अब स्कुल लेभलमा त अब नाच्दै हिँड्न होइन, अलिकता सहज भएन कि स्टडीलाई अलिकता होमवर्क पर्ने हुनाले, र स्टडी स्टप गरिसकेपछि मैले +2 पास गरेर मैले स्टप गरेको पनि 3 इयर्स भइसक्यो छोडेको पनि, र अहिले चाहिँ स्टोरी छैन। त्यसपछि बल्ल जुन तिज सङ्घहरूमा म गाएँ, सबभन्दा पहिला त मैले गीत रेकर्डिङ गरेको थिएँ एउटा। अनि त्यो पछि जब क्यामेराम्यानहरूले अलिकता सक्छ भन्ने जुन ममा क्षमता देख्नुभयो, त्यसपछि ल मुना तपाईँ आउनु पऱ्यो, थोरै रोल भए पनि गरिदिनु पऱ्यो भनेपछि म दुईवटा तिज सङ्घमा चाहिँ मैले थोरै थोरै रोल गरेको थिएँ। त्यसपछि फेरि दाइसँग भेट भयो होइन, दाइलाई पनि राम्रो लाग्यो, फेरि मेरो सालीजी सङ्घमा गर्नु पऱ्यो भन्नुभयो, अनि राम्रो लाग्यो सङ्घ पनि। त्यस्तै गर्दै गर्दै अब लुकेको भन्दा पनि गरेको छौँ होइन, आफ्नो तर्फबाट सङ्घर्ष गर्दैछौँ। तर हाम्रो पाल्पामा चाहिँ अलिकता मिडियाको पहुँच चाहिँ कमी छ, किनकि धेरै लुकेको प्रतिभाहरू पनि हुनसक्छ होइन। जस्तै म हिजोसम्म मिडिया के हो थाहा थिएन, मिडियाको अगाडि कसरी बोल्ने त, आफ्नो कुराहरू कसरी गर्ने त, मिडिया कसरी आफ्नो पछि आफूलाई खोज्दै आउने त भन्ने त्यो कुराहरू मलाई केही पनि थाहा थिएन। जब माधव हाम्रो मिडिया एनपिटिभीबाट जानुभएको थियो, उहाँले चाहिँ एकदमै फलो गर्दै जानुभयो र उहाँले हाम्रो इन्टरभ्यू लिइसकेपछि एकदमै मन पराइदिनु भयो, धेरैजनाले हेरिदिनु भयो। त्यसपछि उहाँले ल आउनु पऱ्यो, जसरी भए पनि तपाईँ काठमाडौँ आउनु पऱ्यो भनेपछि हामी काठमाडौँ आएको।
यहाँको प्रतिभाले यति बेला कदर पाएको छ अथवा यहाँले जीवनमा राखेका इच्छा चाहनाहरू यति बेला प्रस्फुटन भएर त्यो दर्शक सामु पुगेको छ?
छ धेरै दर्शकहरूलाई थाहा नभए पनि अलिक कम दर्शकलाई चाहिँ थाहा छ, किनकि म धेरै मिडियाबाट आफ्नो गीत गाएर होइन, अब राम्रो त नहोला होइन, तर आफ्नो प्रयास कि मैले कसैको नक्कल गरेर होइन, कसैबाट म सिकेर आएको उस गरेको होइन कि आफ्नै प्रयासले आफ्नै सङ्घर्ष गर्ने। मैले कुनै जब डान्स गर्छु मैले डान्स क्लास पनि लिएको छैन अहिलेसम्म होइन, आफ्नो मेहनतले गर्दैछु र दर्शकहरूले धेरैजसो दर्शकहरूले थाहा पाइसक्नु भएको छ उसँग कस्तो ट्यालेन्ट छ, कतिको कस्तो बोल्छ होइन, गाउन सक्छ कि सक्दैन, डान्स कतिको गर्छ भन्ने हाम्रो धेरै दर्शकहरूले चाहिँ थाहा पाइसक्नु भएको छ।
मुनालाई सरले काठमाडौँसम्म ल्याउनको लागि त्योभन्दा पहिले मुनाको इच्छा के थियो अथवा मुनाले सहजताका साथ स्वीकार गरिन् सरसँग काठमाडौँ जाउँ भनेर?
मुनालाई मैले भने होइन, जो मुना यत्तिको डान्स भइसकेपछि तपाईँ पाल्पामा बस्ने कि के हो र भनेको त, दाइ म अगाडि जान त चाहन्छु तर पाल्पामा त्यस्तै हो, सबै कलाकारहरू त्यस्तै हो भन्ने खालको दुखियासो पनि पोखाएको होइन। आत्तिने होइन मुना, गर्ने हो, तर मिडियाको साथमा आफ्नो प्रतिभा बढाउने हो। बुझ्नुभयो? नातिम थोरै थोरै कला प्रोग्राम खाम भनेर पनि मुनाले त्यो कुरालाई फलो गर्नुभयो होइन। एउटा बहिनी जस्तो, बहिनी नै हो, तर मैले उहाँको कलालाई मैले सम्मान गर्दै तिमी मैले भन्न चाहन्न, कला एकदम राम्रो छ, सबै छ। त्यसपछि मैले उहाँको कलालाई फलो गर्दै हजुर तपाईँ नै गर्छु है। मान्छे सानो छ तर एकदमै इज्जत गर्नुपर्ने छ। उहाँको त्यो कला हुन्छ दाइ, पाल्पामा बसेर केही हुँदैन, हजुरले गरिदिनु, बरु म जसरी भए पनि काठमाडौँ एउटा मिडियासँग भिड्न पाए मेरो कला अगाडि बढ्ने थियो भन्ने खालको दुख्यासोहरू पनि पोखाउनु भयो होइन। त्यो दुख्यासोलाई मैले पनि मनमा राखेर आज हेर्नुहोस् हजुरहरूकै सामुन्ने होइन, हजुरसँग भेटघाट, हजुरले एउटा मुनाको बारेमा सोध्न यसरी पाउनुभयो होइन, त्यो भनेको मुनाकै चाहना।
पाल्पाको भूगोल छिचोल्दै काठमाडौँ नआएको भए मुनालाई सायद देशले चिन्ने थिएन। तपाईँले आफूमा भएको कला, आफूमा भएको प्रतिभालाई भोलिको दिनमा कहाँ लग्ने विचारमा हुनुहुन्छ अथवा त्यो प्रतिभाको कदर होस् भन्ने कतिको चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने म काठमाडौँ आएर म एकदमै इन्टरभ्यू दिएँ सबै मिडियालाई र मलाई संसारले जित्छ र म भोलिका दिनहरूमा म सबैभन्दा चर्चित हुन्छु त्यो मैले सोचेको छैन होइन। मान्छेले अब आफूले मिहिनेत गर्दै जाने हो होइन, अवश्य पनि मिहिनेत गर्दै गयो भने अवश्य पनि राम्रो होला। तर म एकदमै आउला होइन, राम्रो मानेर अफरहरू आउला होइन, त्यसमा हामीले काम गर्नेछौँ। तर म पाल्पामै भएको भए चाहिँ मलाई धेरै दर्शकहरूले चिन्नुहुन्थेन, सीमित पाल्पाको दर्शकहरूले मात्रै चिन्नुहुन्थ्यो होला।
पाल्पाको 10
पाल्पामा के के गर्नुभयो यहाँले?
पाल्पामा चाहिँ त्यही
के केमा इन्गेज हुनुहुन्थ्यो?
हजुर,
पाल्पामा रहँदा आफ्नो कला देखाउनको लागि के केमा सहभागी हुनुहुन्थ्यो त्यति बेला?
सहभागी भन्नाले त्यस्तो स्टेज प्रोग्रामहरू हुन्थ्यो होइन, कहिलेकाहीँ अब गाई जात्रा प्रोग्रामहरू हुन्थ्यो, त्यहाँ पनि थोरै भए पनि मैले रोल गरेको थिएँ। अनि त्यस्तो सायद हजुर सुटिङ चाहिँ कुनै कुनै अब हुन्छ नि तिजको बेला होइन, सुटिङ पर्दा चाहिँ जाने, त्यति नै हो।
सुटिङहरू
त्योभन्दा बढी चाहिँ पाल्पामा त्यस्तो छैन।
यहाँले कहिलेदेखि सरलाई चिन्न थाल्नुभयो? कहिलेदेखि यहाँको सर्वप्रथम भेट भएको?
मैले उहाँ दाइलाई त त्यही सुटिङमा हिँड्दा हिँड्दै नै हो, उहाँ दाइको सुटिङमा पनि क्यामेराम्यान दाइले ल जानु पऱ्यो भन्नुभयो थियो, तर कस्तो खालको गीत हो होइन, मैले अब नाच्न सक्छु कि सक्दैन, त्यो सङ चाहिँ म सुन्न चाहन्छु भनेपछि उहाँ दाइले सुनाउनु भयो मलाई सङ, अनि मन परेपछि मैले बल्ल ओके गरेर म गाउँमा चाहिँ सुटिङ गर्न दाइसँग गएको, अनि त्यहाँदेखि चिनजान।
पाल्पा जस्ता धेरै ठाउँमा प्रतिभावान व्यक्तिहरू छन्, तिनलाई ल्याउनको लागि एउटा महत्त्वपूर्ण भूमिका यहाँले खेल्नुभयो, तर त्यस्ता पात्रहरू अझै कति छन् नि यसो विचार गर्दा?
हजुर हुनुहुन्छ।
विचार गर्दाखेरि यो हजुर सामने नै छ होइन। एउटा मुना भनेको अहिले सिर्फ अहिले होइन नि, मुना त पहिल्यै नै चर्चित, अब हजुरकोहरूको सामने आएको भए पहिले नै चर्चित हुने थियो होला। त्यसमा छ छैन हजुरहरूले नै प्रश्न गर्न सक्नुहुन्छ। जहाँसम्म उहाँहरूको जुन सोच छ, कलाकार आफ्नै लागि कलाकार होइन, गीत गाउँछन् आफ्नै लागि, तर कसैको लागि सोच्ने खास मनस्थितिहरू खासै छ जस्तो मलाई आज यो मुनाको नै जो कलाको बारेमा व्याख्या गर्दाखेरि त्यो मैले पनि प्रश्न गर्न चाहन्छु।
यहाँ लोकदोहोरी गायक भएको नाताले भोलिको दिनमा मुनालाई आफ्नो त्यो गायन यात्रामा ल्याउने इच्छा राख्नुहुन्छ?
पक्का पक्का एउटा मुनाले आफैले पनि गीत गाएको छ होइन, हान हान भन्ने। त्यसपछि मुनाको इच्छा अब मान्छे सानी छ, त्यति स्वरले पनि अब साथ दिन्न होइन, बच्चाको गीतहरूमा उहाँको एकदम राम्रो होला, तर डान्सरमा एकदम राम्रो छ। मुनालाई मैले जुनै गीत अब मेरो अब छिटै मैले रेकर्डिङ गर्दैछु, धेरै म एउटा आर्मी भएको नाताले पनि भन्दाखेरि कोही दर्शकहरूले अलिक मन पराएर आर्मीकै कुरा गर्छ, किनभने जहाँ म पालिएको थिएँ होइन, त्यसको नाम पनि लिनुपर्छ। अनि माग भनेको आर्मी जो अहिले पनि अनसर्भिसम्यान हुन्छ, तिमी मेरो अलिकति सिनियर सरहरूले तिमी यस्तो गायक छ तर आर्मीको बारे लाउरेको बारेमा एउटा गीत गाइदियो भनेर धेरै सुझाव आएको छ। मैले लाउरे दाईको बैना भन्ने गीत पनि मैले रेकर्ड गर्दैछु। त्यो बैनामा मैले पक्का मुनालाई हाल्छु। मैले मुनालाई यदि मुनाले बिर्सेको छ, बिर्सन्छ भने सायद मुनाले पनि काठमाडौँको जुन अहिलेको जो यस्तो खुसियाली यात्रा पनि सायद पूर्ण विरामै लगाएको जस्तै होला। तर मुनाले मलाई दाई भनेर चिन्छ भने मुनाको भविष्य भन्ने कुरो निकै सफलता पाउनेछ।
मुनाजी, यति राम्रो अफर दाइले राख्नु भएको छ, कति खुसी आएको छ मनभित्रबाट?
होइन, खुसी छ, अब मनै खुसी नभएको भए त अहिलेसम्म होइन, जति सपोर्ट गर्नुभएको छ दाइले हरेक प्रोग्राममा ल जानुपर्छ मुना भन्नुहुन्छ र कस्तो प्रोग्राम हो राम्रोसँग बुझेर हिँड होइन, एकदमै सुझाव सल्लाह दिनुहुन्छ कि कसैको कुनै फोन आयो भने होइन, प्रोग्रामको लागि फोन आयो भने कुन प्रोग्राम हो होइन गरेको त्यो राम्रोसँग बुझेर जानुपर्छ, त्यसै हिँड्नु हुँदैन, एकदम मन दुखाउने काम कहिले पनि गर्दैन। त्यही।
यहाँहरूको दुवैको जोडमा एउटा मिठो गीत सुन्न मिल्छ, सुन्न पाइन्छ यति बेला?
पक्का पक्का एउटा गायककार भनिसकेपछि टाइटलले मार खान्छ, एउटा डान्सर भनेपछि मुनाको डान्स त पक्का हेर्नु नै पर्छ होइन। दर्शकहरूलाई हजुरहरूले पनि हेर्नुहोस्, किनभने अब हजुरले एउटा मिडिया भनेपछि व्याख्या नै गर्ने हो होइन। अब त्यो बढाइ चढाइ पनि गर्नु, त्यसको हेरेरै गर्नुपर्छ। अनि मुना कस्तो गाना गाउने र?
कुन अब हजुरको विचार भन्नाले अब हामीले एउटै गीत दुईजनाले गाउने कि फरक फरक?
अब फरक फरक गाइदिए पनि तपाईँले अब आधुनिक मैले हजुर अब म पनि अब एउटा
हजुरले गाउनु पहिला अनि म गाउँछु अहिले। हजुर गाउनु।
जस्तै मैले पहिला फर्स्ट एल्बम निकालेको थिएँ, थोरै गाउँछु होइन, देवी घरती गायिका देवी घरती र मैले गाएको, त्यति बेला हतार हतार गीत गाएको, एकदम ठेङ्गो मात्र है सर है त। धेरै फुल होइन सानो एउटै फुल रोपी, आकाशको जुन घाम जस्तै तिमीलाई देख्न पाम, म त रुँदै दिन रात तिम्रै नाम जपी भन्ने।
आहा, साह्रै नै मिठो गीत, एउटा प्रेमको भाव बोल्छ यो गीतले। अब मुनाजीले।
मैले चाहिँ अलिकता लोकपप टाइपको गाउँछु है त। हिजोका दिनहरूमा नजिकिन खोज्थ्यौ तिमी, आजका दिनहरूमा किन टाढा हुन्छौ तिमी, किन टाढा हुन्छौ तिमी, भन मायालु, भन मायालु। हजुर,
मुनाजी साह्रै नै भावुक हुने गीत गाउनुभयो, साह्रै नै रुने बनाइदिनु भयो। कसलाई सम्झेर यति मिठो गीत गाउनुभयो नि?
मलाई एकदमै राम्रो लाग्छ यो गीत है। जुन आफ्नो मान्छे मात्र नभएर एउटा छिमेकी, समाजका साथीसँगी जब हिजोका दिनहरूमा होइन नजिकिन वा भन्ने साथीसँगै मेलमिलाप अन्त जब केही मान्छेमा केही मिस्टेक होइन, केही गल्तीको कारणले किन टाढा हुन्छौ तिमी, जब त एउटा प्रेमीलाई मात्र नभएर हामीले साथीहरू होइन आफ्नो समाजको केही व्यक्तिहरू हामीले धेरैलाई भन्न सकिन्छ यो गीत मार्फत चाहिँ।
कहीँ कतै मुनालाई त्यो प्रेमको तरङ्गले छोएको त छैन?
छैन, त्यस्तो प्रेमको तरङ्गले चाहिँ छोएको छैन।
छोएको होला मुनाजी, तपाईँ लुकाउँदै हुनुहुन्छ।
होइन होइन, मैले कहाँ लुकाउनु, मैले त म एकदमै सत्य बोल्ने मान्छे है, छैन।
होइन, माया प्रेम भनेको एउटा प्राकृतिक हो, प्रकृतिको वरदान हो।
हो, एकदमै
त्यो प्रकृतिको वरदानलाई त मुनाले पनि अनुसरण गर्नुभएको होला नि त।
एकदमै त्यो मैले गर्छु भनेर हुने होइन, एकदम मनदेखि होइन, त्यो अटोमेटिक हुने कुरा हो। तर मैले चाहिँ त्यस्तो सोचेको छैन, होला पछि समयमा होइन।
त्यसो भए मुनाजी कस्तो व्यक्तिको खोजीमा हुनुहुन्छ? तपाईँलाई मन पराउने त होला नि त।
मन पराउने हुनुहुन्छ होला, अब मन पराउने माया गर्ने होइन पाउनु पर्यो सबै। हामीले पनि कसैलाई मन पराएर माया गरेर त्यो नै तैँले मन पराउन पाउँदैनस्, माया गर्नु हुँदैन त्यो मैले भन्दैन, पाउनुपर्छ। तर मैले चाहिँ यस्तो मान्छे भए यदि बाई चान्स भयो भने पनि आफूलाई बुझ्ने होइन, मलाई बुझ्ने हुनु पर्यो र सपोर्ट गर्ने चाहिँ हुनु पर्यो।
यहाँले मुनाजीलाई धेरै नजिकबाट निहाल्नु भएको छ, धेरै नजिकबाट बुझ्नु भएको छ। उसको इच्छा चाहना पुरा गर्नको लागि अझै पनि कठिनाइ भोग्नुपर्ने हुनसक्छ। भोलिको दिनमा मुनाजीको एउटा करियर सुनिश्चित हुने अवस्था देख्नुहुन्छ अथवा त्यो अप्ठ्यारोलाई चिर्नको लागि के के गर्नुपर्ला?
मुनाजीको अप्ठ्यारोहरू त धेरै छन्, जस्तै सानी छ, अब बाथरुमै गर्नु पऱ्यो भने अब हाइटको हुन्छ होइन। त्यही समस्यालाई मैले जहाँसम्म अहिले पनि मेरो वाइफले पनि साथ दिएको छ होइन। मेरो अब भन्दाखेरि अब छोराले पनि कति बाइकमा लिएर पनि हिँडिराखेको छ, कतै अब गाडीको त्यस्तो समस्या पर्दाखेरि प्रोग्राममा आयो होइन। त्यो समस्या मैले भनिसकेँ। अब जस्तै मुनाले काठमाडौँसम्म अब कोसँग आएको यति मात्र नभुलिदिनु भएको नभुलिदिए मुनाले यो साथ सधैँ निरन्तरता रहन्छ पनि। मुनाको यो जुन कला छ एकदम उज्जवल हुन्छ। खासै मुनाले त्यो दुःख मान्नुपर्ने नै छैन।
मुनाजी दाइलाई त भुल्नु नि तपाईँ जिन्दगीको कुनै मोडमा, यति मेहनत गरेर तपाईँलाई काठमाडौँ ल्याउनु भएको छ।
होइन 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 होइन, त्यस्तो एकदमै भुल्ने र मलाई अब अहिलेसम्म सपोर्ट गरिरहनु भएको छ होइन, यहाँसम्म लिएर एकदमै हेल्प गर्नुभएको छ। दाइले मात्र नभएर भाइ छ अनि दाइको वाइफ पनि हुनुहुन्छ दिदी, एकदमै सपोर्ट गरिरहनु भएको छ। अनि उहाँहरूलाई नै बिर्सेर म जब म चर्चित भएँ होइन, म काठमाडौँ आएँ, जसरी जुन ठाउँमा जुन मान्छेद्वारा म आएँ होइन, उहाँ मान्छेलाई नै भुलेर मैले त्यस्तो गर्न त सक्दैन।
यहाँको इच्छा चाहनाहरू के छ अब?
मेरो इच्छाहरू चाहिँ अब हाम्रो दर्शकहरूले पनि कतिपय कुराहरू होइन हेर्न सक्नुहुन्छ, हाम्रो कस्तो गर्दो रहेछ भन्ने पर्फर्मेन्सहरू हाम्रो प्रोग्राम युट्युबमा पनि छ हाम्रो प्रोग्रामहरूको धेरै। र यदि उहाँहरूलाई राम्रो लाग्यो भने ल गरिदिनु पर्यो, तपाईँ यो भिडियोमा काम गरिदिनु पर्यो मुनाजी भन्नुभयो भने भिडियोमा खेल्ने होइन। र त्यस्तै गरी जुन प्रोग्रामहरूबाट अफर गर्नुहुन्छ प्रोग्राममा जाने, त्यही नै हो।
यहाँको घर परिवारमा को को हुनुहुन्छ नि त?
मेरो बाबा, मम्मी, दाइ, भाउजू, बहिनी।
के के भन्नुहुन्छ बाबा मम्मीले यहाँलाई?
अब अलिकता टाढा हिँडेपछि चिन्ता लिनुहुन्छ है, धेरै टेन्सन लिनुहुन्छ। अनि जुन तिमी हिँड्छौ होइन, के सही के गलत तिमी जान्ने भइसक्यो, मान्छे सानो भए पनि अलिकता बुझ्ने एज भइसक्यो, त्यो आफै सोच्ने हो तिमीले। र कुनै पनि कुराहरू चाहिँ मैले एक्लै डिसिजन गर्दिनँ, किनकि म फ्यामिलीसँग पनि सल्लाह गरेर डिसिजन गर्छु। कुनै पनि कुराहरू एकदमै सपोर्ट गर्नुहुन्छ, माया चाहिँ गर्नुहुन्छ।
थाहा नै छ हाम्रा देशका कैयन युवाहरू, युवा साथीहरू विश्व दुनियाँको भूगोलमा आफ्नो जिन्दगीको ऊर्जाशील समय बिताउनु भएको छ।
हजुर
तपाईँ पनि विदेश गएर आएको व्यक्ति हुनुहुन्छ।
हजुर।
आज एउटा भावुकताको गहिराइमा हामी डुब्न चाहन्छौँ। मुनाले एउटा कला देखाएर दाइलाई विदेश नजानुहोस् दाई, अथवा त्यो परिस्थिति निर्माण भएर हामी त्यो एउटा कथामा डुब्छौँ।
ओके दाइ, हजुर जहिले पनि विदेश जान्छु विदेश जान्छु भन्नुहुन्छ, तर आमा बिमारी हुनुहुन्छ, अनि हजुर नै विदेश जानुभयो भने आमालाई कसले हेर्छ? मैले पनि त औषधि गर्न सक्दिनँ, मसँग पनि त पैसा हुँदैन।
नानु, जुन शब्द तिमीले गर्यौ नि, शब्द मात्र नभइकन एउटा दुनियाँले तिमीलाई हेर्दैमा आँसु झार्ने एउटा तिम्रो रूप छ, गुडिया जस्तो। तिम्रो त्यो शब्दले साँच्चै म नजाने पनि थिएँ होला। बाध्य र परिस्थिति भनेको सायद तिमीले बुझ्दैनौ होला। तिमी धेरै सानी छौ।
होइन दाइ, म सानो भए पनि उमेरले त म परिपक्व छु नि, तर भोलि बिहान आमालाई के भइहाल्यो भने अब तपाईँको जाने बित्तिकै आउन पनि पाउनुहुन्न।
हुन्,
तपाईँले यहीँ केही काम पनि त गर्न सक्नुहुन्छ नि दाइ।
त्यो तिम्रो एकदम राम्रो सोचाइ हो नानु। जुन आमाको बिमारी मैले यहाँ गरेको पैसाले सायद नपुग्न सक्छ होला। आज तिमी यति सुन्दरी भएर दाईको एउटा नाम राखेर हिँडेको छौ। यति सानी भए पनि हरेक कपडाहरू, हरेक चिजहरूलाई राम्रो गराई सबैले एउटा गुडिया जस्तो, गुडिया गुडिया भनेर नाम चलाइहिँडेको छौ। त्यो अवस्था पनि त मैले सबै पुरा गर्नु छ। अनि आमाको औषधि भनेको जो तिमीले यहाँ पनि गर्न सक्नुहुन्छ भनेर भन्नु, त्यो पैसाले आमाको उपचार गर्न सक्दैन नि त नानु।
तपाईँलाई थाहै छ नि दाइ, विदेशमा पनि त सबै राम्रो हुँदैन नि। अब तपाईँ आफैलाई थाहा छ, कतिपय हाम्रो दाजुभाइहरू एउटा बाकसमा फर्किरहनु भएको छ। भोलि बिहान तपाईँलाई आमाले त्यो बाकसभित्र देख्नु पर्यो भने के गर्नु, के हालत हुन्छ, मेरो के हालत हुन्छ भन्नु त।
हो नानु, तिम्रो यो शब्दले सायद म नजानु पनि सक्छु होला, तर एकचोटिको लागि मलाई त्यो शब्द,
प्लिज दाइ नजानु, योचोटि नजानु।
एकचोटिको लागि त्यो शब्द रोकिदेऊ। यदि तिमीले आएछौ भने दाइको हँसिलो मुहार तिमी देख्नेछौ। यदि म बाकसैमा आएछ भने पनि दाइको सम्झनाले आमालाई राम्रोसँग हेर्नेछौ। जुन मैले राखेको ब्याङ्कको पैसाले आमाको औषधि उपचार गर्नेछौ। यही मैले तिमीलाई सम्झना दिँदै म भोलि बिहानको मेरो काठमाडौँदेखि फ्लाइट छ नानु, तिमीले आँसु झार्ने बाध्यता नगर।
साँच्चीकै पनि यो प्रतिभा देखिसकेपछि हाम्रा तमाम दर्शकहरूले यहाँहरूलाई सम्मानका साथ हेर्नुहुनेछ।
हजुर
अलिकति भावुकतामा गयौँ हामी, अलिकति इन्टरभ्यूलाई थोरै रोमान्टिक पनि बनाउन त।
हजुर, बनाउनु पर्छ।
अब तपाईँले
एकदमै जुन अब जुन क्यारेक्टरमा हजुर
अब मुनाजीले दाईलाई एकदम एउटा प्रेमीको नाताले, प्रेमीको रूपमा एउटा कलामा डुबौँ हामी, एउटा काल्पनिक कथामा डुबौँ।
मैले चाहिँ उहाँलाई प्रेमी मान्नु पर्यो। हजुर हालै जानु भन्नुहुन्छ, बिहे भएको भर्खर 4-5 दिन पनि भएको छैन, आउने बित्तिकै किन बिहे गर्ने बित्तिकै किन जानु पर्यो?
मुना, त्यसको बारेमा सायद तिमीले बुझेको छैनौ होला। जति वर्ष तिमीलाई लभ गरेँ नि, म तिमीलाई भेट्नको लागि कति पैसा मैले ऋण गरेर तिमीलाई भेट्न गएँ, त्यो ऋण पनि त तिर्नु पर्यो।
यही नेपालमै गरे पनि त हुन्छ नि। अब अहिले तत्कालै नजानु न, भर्खर मलाई घरको बारेमा पनि केही पनि थाहा छैन, भर्खर बिहा भएको छ, अनि घरको बारेमा अब कसरी घर धान्ने मैले एक्लै, त्यो पनि त हजुरले सोच्नुपर्ने कुरा हो नि।
हो मुना, तिमीसँग जति लभ गरेँ त्योभन्दा पनि जब बिहा भयो एकदमै माया छ। अझै मैले दुनियाँमा मैले सबै चिजहरू तिमीभन्दा हाइटको पनि पाउँथेँ होला। तिमी एउटा रूपले भरिपूर्ण एउटा सानी छौ। हो, मान्छेले भन्छ तिमीले यस्तो सानो किन बिहा गरेछौ, तर मैले तिम्रो कुनै कलालाई हेरेर मैले बिहा गरेको छु। जुनै अरू कसैले भने पनि तिमीलाई मैले कहिल्यै हेला गर्ने छैन। तिमीलाई सुख दिन नै म विदेश जानेछु। जुन यहाँको नेपालको कमाइले तिमीलाई सुख त दिन पाउँदिनँ होला नि मुना।
अब जब तपाईँ अब सपोर्ट गर्ने मान्छे, अब मैले काम गर्न नसक्ने त्यो काम तपाईँले सक्नुहुन्थ्यो। भोलि बिहान तपाईँ गइसकेपछि मलाई समाजले के नजरले हेर्छ?
त्यो तिमीले चिन्ता नगर मुना, तिमीलाई जति पनि मैले माया मोह जो पहिला दिएको छु त्यो निरन्तरता रहन्छ। तर एकचोटिको लागि मलाई विदेश जाने बिदा देऊ न। यसरी तिमी भावुक रहेर आँसु झार्ने बाध्यता नगर नि त मुना।
प्लिज नजानु के।
म आज एकचोटि जान्छु मुना, प्लिज।
साँच्चीकै पनि एकदम लोकप्रिय, एकदम गम्भीर।
अलिकता मलाई चाहिँ भावुकमा डुब्न चाहिँ अलि आएन कि सकिनँ कि भन्नु।
ठिक छ, अब प्रेमीले प्रेमिकालाई थर्काउनु पर्यो, गाली गर्नु पर्यो तपाईँ।
थर्काउने।
मैले गर्छु गाली त।
म विदेश गएर अरू तरुनीसँग हिँड्ने गरिदिन्छु है।
ल तरुणसँग गएको यहाँ फेसबुकमा अरूसँग च्याट गरेको देखाएन
ल ल,
हुन्छ कि तपाईँहरूले नै कन्डिसन दिनुहुन्छ त्यस्तो केही?
हुन्छ, होइन तपाईँले
आज
कहाँ म यहीँ भएको कि म विदेशमा भएको भन्नु?
तपाईँ विदेशमा, आज हाम्रो बुढाको आइडी हेर्न पर्यो, धेरै दिन भयो नखोलेको। लो को केटी हो यो, मस्की मस्की कुरा गरेछ त। यहाँ अन छ कि नै फोन गर्नु पर्यो। हेलो हेलो,
हजुर मुना, के छ, के गर्दैछौ?
हजुर ठिकै छ, यतातिर तपाईँलाई सन्चै छ त्यता?
एकदम सन्चै छु नि त, म ड्युटी जान लागेको।
होइन त्यो फेसबुकमा बोलेको चाहिँ को केटी हो, कहाँको केटी हो?
हे मुना पनि के के भन्छ भन्छ कि मैले फेसबुक
कुरा नढाँट्नु है मलाई, मैले तपाईँको आइडी आज 5 दिनमा खोलेछु, त्यही एक दिन आइडी हेरेन भनेर खुब
प्लिज मुना तिमी नरिसाउनु, मैले फेसबुक चलाउने टाइम पाएको छैन।
फेसबुक चलाउने टाइम युट्युब हेरेर बस्ने नि, के केटीहरूसँग नाना भाती कुरा गरेर बस्ने हो? लाज छैन? यहाँ छोराछोरीको के हालत छ घरमा,
होइन मुना, त्यस्तो तिमीले त्यस्तो नसोच न मलाई। यदि तिमीले विश्वास, तिमीमाथि त्यत्रो विश्वास गरेछु, म माथि पनि विश्वास गर न।
विश्वास होइन। त्यो केटीलाई आएर म तपाईँलाई भेट्ने मन छ, कति राम्रो हजुर भनेर त्यो किन भन्नु पर्यो?
ए त्यो
अर्काको स्वास्नीसित लभ गर्दै बस्ती गर्ने हो?
होइन होइन, त्यो पारीको ल्याखुरी भन्ने।
कमाउनु गएको कि लभ गर्नु गएको? त्यहाँ ल्याखुरी हो कि च्याखुरी हो मलाई थाहा छैन। त्यहाँ नानी बाबुको भविष्य हेर्ने, मेरो भविष्य हेर्ने हो कि त्यो केटीहरूसँग बोल्दै नभएको नभएको कुरा बोल्दै त्यो फेसबुकमा च्याट गर्दै बस्ने हो?
ए मुना,
एक दिन उस हेरेन आइडी हेरेन भनेर त्यस्तो गर्ने हो?
ए मुना तिमी
बल्ल गरिदिन्छु मैले त्यो केटीलाई, को भन्ने कि नै?
ए त्यस्तो बलक नगर होइन। तिमी बुझ्ने छौ, तिमी अब 12 पास गरेको छौ होइन, हरेक चिज तिमीले बुझ्छौ, त्यति होला।
घरमा कति ऋण छ, आफू गएको ऋण तिर्न त्यसै छ, मान्छे पनि दुनियाँभर बोलेछ, माया प्रेम भनेछ, कमाउन गएको मान्छे ऋण तिर्न पैसा पठाउने होइन, नाना भाती च्याट गर्दै बसेछ, पैसा त्यही केटीलाई गरेर त भ्याएको होला नि, ऋण तिर्ने पैसा खोइ पठाएको?
ए सरी सरी, त्यो एउटा टाइम पासको जस्तो बोलेको। यदि तिमीले त्यस्तो,
टाइम पास भनेर भोलि बिहान आएर ल बिहा गर्ने भए गर नत्र मर्छु भन्यो भने के गर्ने, ल्याउने हो?
हे मुना त्यस्तो तिमी त्यस्तो ब्युटी छौ, तिमीलाई छोडेर म थोरै बिहा गर्छु त्यत्तिकै।
ल मैले राखेँ, म पछि कुरा गर्छु, अनलाइन आउनु यहाँ छिटो।
ल ल ल ल ल ल ल।
आहा, कति मिठो। साँच्चीकै पनि यो प्रतिभाको कदर विश्व दुनियाँका सम्पूर्ण नेपालीहरूले गर्नुहुनेछ।
हजुर
पाल्पा जाँदै हुनुहुन्छ छिट्टै,
हजुर,
हजुर
के छ त्यसपछिको यहाँको योजनाहरू?
अहिलेसम्म केही छैन सर होइन। जहाँसम्म हजुरहरू जस्तो मिडियाको पासमा कसैले जो मुना प्लस सिङ्गर मेघको जोडीलाई यसो बोलाइदिनुहुन्छ, केही अभिनयमा भन्नुहुन्छ भने हामी आउन तयारी छौँ होइन र मुना? तर अहिलेसम्म खास त्यस्तो तयारी छैन।
हजुर,
जुन अहिले अब हामी भाइरलै भनौँ होइन, भाइरल भएको छ, यो भाइरललाई हामीले निरन्तरता दिन्छौँ।
हामी के यहाँ यसरी मिडियाहरूसँग कुरा गरेर होइन, दर्शकमाझ हाम्रो कुरा सेयर गरेर हामी पाल्पा गए पनि हामी हराइरहने छैनौँ।
साँच्चीकै पनि एउटा लोकदोहोरी गायक र एउटा प्रतिभावान मुनाको जुन केमिस्ट्री मिलिरहेको छ, यो केमिस्ट्री भोलिको दिनमा तपाईँहरू पाल्पा फर्के पनि आफ्नो कार्यमा
हजुर हजुर,
एकदमै
गुमनाम नहुनुहोस्।
बिल्कुल सर, बिल्कुल।
एकदमै त्यो हामी जुन जसरी हुन्छ आफूले मेहनत गरेर होइन।
हामी त्यस्तो अब जस्तै अब म अब मेरो उमेरले पनि अब गुम हुने बेला हो होइन, अब त्यसलाई मैले निरन्तरता दिनुपर्छ, मैले साङ्गीतिक या गीत सङ्गीतमा जोड्नुपर्छ भन्ने मेरो हृदयदेखि नै मनदेखि नै जागेर आएको। मैले चाहे यो चिज मेरो गीत सफल होस् या नहोस्, मैले निरन्तरता दिन्छु होइन। जस्तै मुनालाई पनि मैले यहाँसम्म ल्याएँ, मुनाले सेम जुन अहिले जो कुरा भएको छ त्यसलाई बिर्सनु भएन, यो पक्का हामी दिन्छौँ। दर्शकले मन पराउने नपराउने दर्शकको हातमा हो होइन।
अब मैले पनि केही कुरा गर्छु। कतिपय दर्शकलाई होला काठमाडौँ रहन्जेलसम्म मिडियामा छाउने होइन, पछि पाल्पा फर्किसकेपछि हराउने कति त्यो पनि सोच्नु भएको छ होला। किनकि हामी मिडियाबाट केही समय टाढा, अब यहाँ सधैँभरि कन्टिन्यू आउने सम्भव त हुँदैन, केही समय टाढा भए पनि हामी चाहिँ आफ्नो ठाउँमा आफ्नो मेहनत गरिरहनेछौँ होइन, आफ्नो काम गरिरहनेछौँ। र कसैले हाम्रो दर्शकहरूले अफर गर्नुभयो भने होइन, राम्रो लागेर प्रोग्राममा आउनु पर्यो भन्नुभयो भने हामी अवश्य पनि आउनेछौँ। यो चाहिँ जानकारी गराउन चाहन्छु।
कार्यक्रमको अन्त्यमा छौँ।
हजुर,
एउटा मिठो गीत सुन्दै बिदा हुने सौभाग्य हाम्रा दर्शकहरूले पाउँछन् कि?
मैले गीत होइन। भए म त बाँचु कि मरु पिरतीमा, पलायो ऐजेरु सिमसिम पानी रहेछौ बैमानी। बाँचु कि मरु पिरतीमा, पलायो ऐजेरु सिमसिम पानी रहेछौ बैमानी, सिमसिम पानी रहेछौ बैमानी। हजुर।
साँच्चीको पनि यहाँको गीतमा एक किसिमको जादु छ, एक किसिमको मौलिकता लुकेको छ। त्यो मौलिकता सम्पूर्ण देशले चिन्छ। मुनाजी त गाउनभन्दा पनि नाच्नकै लागि तयार हुनुहुन्छ क्या?
नाच्ने होइन, गाउँछु। अब नाची त नाचिरहेको छु है दिनभरि इन्टरभ्यूमा, सो गाउँदा हुँदैन, गाउँछु है त। किन जान्छौ साइलो दाइ हङकङ र मलाई, सुन फल्छ नि साइलो दाइ यही माटो चला, सुन फल्छ नि साइलो दाइ यही माटो चलाए।
मलाई फल्छ कि साइलो दाई, फल्छ कि साइलो दाई, ए माटो चलाई।
हजुर
साँच्चीको पनि देशका विभिन्न ठाउँमा लुकेका प्रतिभाको कदर गर्दै नेपालको मिडियाले त्यस्ता पात्रहरू खोजिरहेको छ जोसँग सम्भावनाको सागर लुकेको छ तर पनि बाहिर देखिएको छैन।
हजुर हजुर
साँच्चीकै पनि एउटा प्रतिनिधि पात्र यहाँहरू दुवैजना हुनुहुन्छ। भोलिको दिनमा यहाँहरूको प्रतिभा सँगसँगै देशमा एक किसिमको नाम छाउने प्रयासमा रहनुहोस्।
हजुर।
यहाँहरूको समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्छौँ।
हुन्छ, हजुरहरूलाई पनि यो कुन एपिस नेपाल एभरेस्ट नेपाल च्यानललाई पनि जुन सरहरू आउनुभएको छ, यति ट्यालेन्टेड अनि प्रश्न सोध्ने तरिकाहरू होइन, जवाब दिने तरिकाहरू अनि हरेक चिज होइन, बोल्ने तरिकाहरू एउटा मिडिया भएपछि हुन्छ, त्योभन्दा पनि एकदम धेरै गुण भएको यहाँ मिडियाहरू आउनुभयो, एकदमै हृदयदेखि आभार गर्न चाहन्छु। र जुन हाम्रो प्रतिभा कस्तो लाग्छ तपाईँहरूले राम्रो नराम्रो कमेन्ट दिनुहोला। यति मात्र यदि नराम्रो छ भने पनि लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला, किनभने हाम्रो मिडिया नै चल्नुपर्छ।
हजुर, हाम्रो कुरा जति पनि तपाईँहरूमा हामीलाई जति पनि हेर्दै हुनुहुन्छ दर्शकहरू, तपाईँहरूमा पुऱ्याउनको लागि हेल्प गर्नुभएको छ मिडिया एभरेस्ट नेपाल आउनुभएको छ र हामीलाई यति समयमा पनि हामीलाई कुरेर भए पनि एकदमै हाम्रो कुरा सेयर गरिरहनु भएको छ।
नेपाल।
तपाईँहरूमा एकदमै thank you so much हजुरहरूलाई र जति पनि दर्शकहरूले हेर्दै हुनुहुन्छ तपाईँहरूलाई पनि thank you so much. र कुनै चित्त नबुझेको कुरा होइन, तपाईँहरूले यो भइदिएको भए अझै यस्तो गरिदिएको भए भन्ने त्यस्तो कुरा छ भने त्यो कमेन्ट गरिदिनु होला र एभरेस्ट नेपाललाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। Okay, thank you,
5-6वटा महादेशबाट सम्भवतः विश्व दुनियाँका दर्शकहरूले, नेपाली भाषीहरूले यो अन्तर्वार्ता हेरिरहनु भएको होला। हामीलाई यहाँहरूको कम्प्लिमेन्ट तल दिन नबिर्सिनु होला। यहाँहरूको समयको लागि फेरि पनि thank you भन्न चाहन्छु।
thank you so much.
हजुरहरूलाई पनि thank you भन्न चाहन्छु, दर्शकहरूलाई पनि फेरि पनि नमस्ते टक्र्याउन चाहन्छु।
हजुर
दर्शकहरूले यहाँहरूसँग व्यक्तिगत रूपमा केही जान्ने बुझ्ने प्रयास गर्नुभयो भने यहाँहरूलाई सम्पर्क गर्ने माध्यम केही हुनसक्छ?
माध्यम त अब अहिलेको सिस्टमै अब फेसबुक होइन, हजुरहरूसँग अब मेन चिज त हजुरसँग नै सम्पर्क गर्नुपर्छ होइन।
हजुर।
अब मेन चिज हजुरसँग सम्पर्क गर्नुभयो भने अब हामीसँग हजुरको नम्बर हामीसँग भयो भने त्यही भएर सम्पर्क हुन्छ।
यहाँको फेसबुक मेल केही दिन चाहनुहुन्छ?
मेरो सिङ्गर मेक्सारू मुनाको
मेरो चाहिँ डान्सर मुना छ।
डान्सर
यदि तपाईँहरूलाई केही कुरा भन्न मन लाग्छ होइन, मलाई यो कुरा मैले सेयर पनि गर्छु। विदेशबाट एकजना एकदमै कल गरेर मलाई है, बारम्बार कल गरेर एकदमै राम्रो लाग्यो तपाईँको इन्टरभ्यू, एकदमै पर्फेक्ट, तपाईँलाई म कहिले भेट्न सक्छु, तपाईँसँग केही कुरा गर्न चाहन्छु भन्नुभएको छ।
दिनमा विदेशबाट
र जति पनि दर्शकहरूलाई केही कुरा सेयर गर्न पाए हुन्थ्यो, केही कुरा भन्न पाए हुन्थ्यो जस्तो लाग्छ भने मेरो आइडी चाहिँ डान्सर मुनामा तपाईँहरूले एसएमएस गर्न सक्नुहुनेछ। Thank you.
हस्।
हुन्छ, नमस्ते।